नमस्ते, म सूर्य। तपाईँले you can win भन्ने भिडियो एउटा किताब छ, शिव खेराजीले लेख्नु भएको। त्यो किताब यदि पढ्नु भएको छैन, नेपालीमा उल्था गरेको हिन्दी बुक हो। यदि तपाईँ इङ्ग्लिस बुझ्नुहुन्छ भने इङ्ग्लिसमा मजाले पढ्न सक्नुहुन्छ। ठिक छ, आफूलाई कम्फर्टेबल लाग्ने विषय नेपाली नै म पढ्छु भन्नुभयो भने पनि you can win भन्ने विषय नेपालीमा उल्था गरेको, यानि कि नेपालीमा ट्रान्सलेट गरेको हिन्दी तपाईँले पढ्न पाउन सक्नुहुन्छ। त्यो बुकमा के छ त, त्यो पढ्नै पर्ने चिजहरू भन्दा तपाईँलाई लाग्न सक्छ। पढ्नुपर्ने चिज केही पनि छैन। जस्ट तपाईँको जिन्दगी के हो, जिन्दगी कसरी चलेको हुन्छ, कहाँ चलेको हुन्छ, कुन बाटोमा चलेको छ भनेर यो कुरा सिकाएको छ। अब त्यो सिक्दै जाँदा तपाईँको जीवनमा विभिन्न किसिमका काम लाग्ने चिजहरू छन्, जसलाई मैले 3 पल्ट पढेको त्यो किताब। त्यो जतिपल्ट पढ्छु मेरो त्यहाँबाट नयाँ नयाँ भिडियोहरू क्रिएट गर्ने अवसरहरू पाउँथेँ, पाएँ। अनि अरू अरू बुकहरू पनि पढेँ मैले। त्यो किताबमा के कुरा गरिएको थाहा छ? You can win भित्र पनि तपाईँले पढ्नुभयो भने the subconscious, अनि त्यो किताब पढिसकेपछि तपाईँले अर्को कुरा के पढ्नुहोस् भन्दा, अनि रिच ड्याड र पुअर ड्याड पढ्नुहोस्। रिच ड्याड र पुअर ड्याडमा पनि एउटा कुरा के उल्था गरिएको छ भन्दा त्यहाँभित्र के भने युएसबिआईको थ्योरी त।